नमस्ते, 안녕하세요। म उमेश सुवेदी तपाईहरुको बीच आज पुनः उपस्थित भइसकेको छु। साथीहरू, हामी चाहिँ डे 11 मा छौँ। आज चाहिँ कोरियन भाषाको 11औं दिनमा छौँ र कोरियन भाषाको 11औं दिनमा मैले तपाईहरुको निम्ति कोरियन नम्बरलाई नै लिएर आएको छु। हामीले चाहिँ कोरियन नम्बरको बारेमा पढ्यौँ। कोरियन नम्बर चाहिँ दुई प्रकारको छ, Sino Korean number plus pure Korean number। सिनो कोरियन नम्बरको बारेमा हामीले 10औं दिनसम्म, यतिको दिनसम्म चाहिँ पढ्यौँ, त्यसको प्रयोग त्यो कसरी बनाउने र त्यसको सम्पूर्ण कुराहरू पढ्यौँ र हामीले जनवरी, फेब्रुअरी, मार्च, अप्रिलको कुरा पनि सिनो कोरियन नम्बरबाट कसरी गर्ने त्यो कुरा सबै सिकिसक्यौँ। र आज भने चाहिँ यो कुरा कम्प्लिट भएको कुरा तपाईहरुको समक्ष जानकारी गराएँ र आज चाहिँ प्योर कोरियन नम्बर चाहिँ हामीले सुरु गर्नेछौँ। प्योर कोरियन नम्बर भनेको के त भनेदेखि कोरियन भाषाविदले जब 1446 मा आफ्नो भाषाहरू प्रतिपादन गरे, त्यसको बादमा चाहिँ कोरियन नम्बरहरू पनि त्यतिखेर बनाइयो। अनि कोरियाको आफ्नै नम्बर, आफ्नै भाषाको आफ्नै भाषीमा चाहिँ नम्बर 1 देखि 99सम्म मात्रै छ। जुन सिनो कोरियन नम्बर चाहिँ चाइनिजबाट आगन्तुक नम्बर थियो, मैले तपाईहरुलाई यसको बारेमा अगाडि बताइसकेँ। र प्योर कोरियन नम्बर चाहिँ जम्मा 1 देखि 99सम्म मात्र छ। र त्यसमध्येमा पनि यदि त्यसको निम्ति सुरुवाती स्टार्टिङ पोइन्टमा ल्याइने जेरो, खोङ र एङ चाहिँ सिनो कोरियन नम्बरको हो र त्यसको अन्त्य भनेको 100, त्यो पनि सिनो कोरियन नम्बरबाट ल्याइएको छ। साथीहरू, हामीले चाहिँ 1 देखि 99सम्म मात्रै प्योर कोरियन नम्बरमा पढ्नेछौँ। ल हेर्नुहोस्, मैले कुनै पनि कुरालाई ढिलो नगरी अब मैले सरसरी गएँ। मलाई आशा छ तपाईहरुले भिडियोबाट एकपटक हेर्नुहोस्, दुईपटक हेर्नुहोस्, बुझ्नु भएन भने पुनः कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँको निम्ति पुनः अझै बुझ्ने तरिकाले अझै भिडियोहरू ल्याउने म कोसिस गर्नेछु। खोङ र एङ 00 हो, जो सिनो कोरियन नम्बरको। प्योर कोरियन नम्बरमा 1 देखि 99सम्म मात्रै छ, जो मैले तपाईहरुको अगाडि यहाँनिर लेखिसकेको छु। यहाँनिर स्क्रिनमा देखाइएको यो नम्बरहरू चाहिँ तपाईले याद गर्नुपर्छ र बाँकी यसमा रहेका बीचका कुराहरू चाहिँ हामी सिक्नेछौँ, कसरी बनाउँछ त भन्ने कुरालाई है। सजिलो छ। यहाँनिर चाहिँ हाना हामीलाई उच्चारण गर्न पनि आउँछ। अब त हामी पढ्ने दिनहरूमा आइसकेका छौँ, पढ्न पनि सक्छौँ। हाना अथवा हान। हाना भनेको चाहिँ सर्टकट, लङ फर्ममा भयो भने हान भनेको सर्ट फर्ममा भयो। अनि थुल, थु, सेत, से, नेत, ने, सुमुल, सुमु भनेको यस्तो कुरा तपाईहरुले डबल देख्दा कन्फ्युज हुनुभयो होला, केही पनि होइन साथीहरू। तपाईले हाना भनेको पनि एक, हान भनेको पनि एक छोटकरीमा, थुल भनेको दुई, थुल थु भनेको दुई छोटकरीमा, सेत अथवा से भनेको छोटकरीमा तीन, सेत भनेको पनि तीन, नेत भनेको चार, ने भनेको छोटकरीमा चार। र सुमुल भनेको के? लङ फर्ममा भयो भनेदेखि सुमु भनेको छोटकरीमा 20। अब म तपाईहरुलाई यसको बारेमा पहिले बताउन चाहेँ, यो हाना, थुल, सेत, नेतको यो सर्ट फर्म छ, हान, थु, से, ने अनि सुमु। यो चारवटा, यो पाँचवटा कुराहरू चाहिँ साथीहरू के हो भनेदेखि तपाईहरुले सर्टकटमा उमेर र समय बताउँदा सर्टकटमा भन्ने है, यो चाहिँ सर्ट फर्ममा हामीले बोल्नुपर्ने हुन्छ। त्यसकारण यो हान, थु, से, ने अनि सुमु त्यो कुराहरूको लङ फर्म पनि छ र सर्ट फर्म पनि छ। भन्नु खोजेको चाहिँ हाना भने पनि एक, हान भने पनि एक, तर टाइम समय है, 지금 몇 시예요, अहिले कति बज्यो भन्दाखेरि 하나 시예요 भन्दा पनि 한 시예요, 1 बज्यो भन्न मिठो सुनिन्छ। 둘 시예요 भन्दा पनि 두 시예요 भन्दाखेरि अलि राम्रो सुनिन्छ। एकचोटि म उच्चारण गराउनेछु। 한, 둘, 셋, 넷, 다섯, 여섯, 일곱, 여덟, 아홉, 열। 10सम्मको नम्बरहरू यो छ। यसलाई 하나, 둘, 셋, 넷, 다섯, 여섯, 일곱, 여덟, 아홉, 열। अब यहाँ 10सम्मको नम्बरहरू यो तपाईहरुले याद गर्नै पर्छ साथीहरू, याद गर्नुपर्छ, जसरी भए पनि याद गर्नुपर्छ। याद गर्नुभयो भने मात्रै पो त आउने हो, होइन? बुझ्छु म त बुझेर जान्छु भनेर त हुनेवाला छैन। बुझ्न त बुझ्नेछौँ, पछिको सबै थुप्रै चरणहरू बुझ्नै पर्नेछ। तर अहिलेको यो फर्स्ट स्टेप चाहिँ तपाईहरुले याद गर्नु पर्यो। जसरी उतापट्टि इल, 이, 삼, 사, 오, 육, 칠, 팔, 구 भनेर याद गर्नुभयो, बाँकी त्यसको बादमा थुप्रै कुरा तपाईले आइडिया लगाएर सिक्नुभएको थियो। त्यस्तै गरेर यो कुराहरू पनि सिक्नेछौँ, तर यो फर्स्ट स्टेप याद गर्नुपर्नेछ। जस्तै उतापट्टि हामीले इली सामसामा चाहिँ 20, 30, 40, 50 बनाउँदा सजिलो तरिकाले बनाएको थियो, आइडिया लगाएर घोक्नु परेको थिएन। तर यो 1 देखि 99सम्मको यो नम्बरमा चाहिँ यो 20, 30, 40, 50, 60, 70, 80, 90, 100, यो 10 10को भागलाई चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ साथीहरू। ठ्याक्कै बुझेर आइडिया लगाएर हुनेवाला यसमा चाहिँ छैन। तपाईँले 20 भन्दाखेरि सुमुल अथवा सुमु भन्न सक्नुभयो हैन। त्यसपछि सरुन भनेको 30, माहुन भनेको 40, सुइन भनेको 50, एसुन भनेको 60, इरहुन भनेको 70, एदुन भनेको 80, आहुन भनेको 90, फेक भनेको 100। यो चाहिँ तपाईँले यसै गरेर याद गर्नुपर्ने हुन्छ है। यो चाहिँ तपाईँहरूले यसै गरेर याद गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले यो 10वटा र उतापट्टिको 9वटा याद गर्नुभयो भनेदेखि साथीहरू तपाईँलाई पुग्यो। त्यसको बादमा अरू कुराहरू चाहिँ हामीले बिस्तारै बनाएर हेर्नेछौँ। ल हेरौँ त कसरी हामीले चाहिँ अरू कुराहरू बनाउन सक्छौँ। अब 10सम्म त तपाईँले याद गर्ने, 10देखि यताको कुराहरू 10 1 11, 10 2 12 त बनाउनु पर्यो। ल बनाएर हेरौँ है साथीहरू। अब मैले तपाईँहरूलाई यहाँ एल भनेको 10 है, आहो भनेको 9, 9 पछि 10, एल 10। अब 11 बनाऊ, हामीले के बनाऊ? 11 बनाऊ। 11 बनाउनको लागि तपाईँहरूले के गर्नु पर्यो? 10 1 11। सजिलो छ तरिका, हामीले जुन पहिलेदेखि पढिआएको। अब 10 भनेको कति साथीहरू? कोरियनमा एल। 1 भनेको कति साथीहरू? हाना पनि हान पनि, अब दुइटै फर्ममा तपाईँले बनाउन सक्नुहुन्छ। एल हाना भन्न पनि सक्नुभयो। 10 1 11। अब यसलाई सर्टकटमा 10, एल भनेको 10, एल 10, हान, एरहान भन्नुभयो। उच्चारण चाहिँ एरहाना भन्ने, एरहान भन्ने है, एरहान भन्ने। अब तपाईँले यसरी 11 भयो। अब 12 बनाउँदा 10 2 के साथीहरू इक्वल टु 12। 10 भनेको एल लिइहाल्नुहोस्, 2 भनेको थुल अथवा थु, पहिला लङ फर्म बनाऊँ थुल, अनि 10 भनेको कति? यो लङ फर्म भइहाल्यो एल थुल। अब एल 2 भनेको 12, ए सरी 10 भनेको एल, 2 भनेको थु, एल थु इक्वल टु 12। यसरी तपाईँहरूले अब 19सम्म बनाउनु पर्यो है। ल 19लाई पनि बनाइ हेरौँ, बिचको तपाईँहरूले सक्नुहुन्छ। 10 प्लस 9 19 होइन साथीहरू? 10 भनेको एल, 9 भनेको कति साथीहरू? कहाँ छ हेर्नुहोस् त, इ आहो, एल आहो, इ 19। 20 भन्नुहोस् त साथीहरू, यी मैले लेखिदिइसकेको छु। 20 भन्दाखेरि सुमुल, लङ फर्ममा सर्ट फर्ममा सुमु 20 भयो। बुझ्नुभयो? कुरो क्लियर छ है? 10 1 11, 10 1 11 सर्ट फर्ममा, 10 2 12 हल्का लङ फर्ममा, 10 2 12 सर्ट फर्ममा। अब त्यसपछि 13 14 15 16 तपाईँले बनाउन सक्नुहुने भयो त्यही तरिकाले है। एल से, एल से, एल ने, एल ने, एल थास, एल एसर, एल एगो, एल एदल, सक्यो कुरा है। स्क्रिनसट लिन सक्नुहुनेछ। अब हामी 20देखि माथिको कुराहरू बनाउनेछौँ है। हामीले अघि पढिसक्यौँ 20 भनेको कति रहेछ साथीहरू? सुमुल वा सुमु, सर्ट फर्म लङ फर्म दुइटै भन्न पाइयो। उमेर र समय भन्दा सुमुको प्रयोग गर्नुहोस्, अघि पछि नम्बरहरू काउन्ट गर्दा सुमुलको प्रयोग गर्नुहोस्, नो प्रब्लम। 20 भयो, 21 बनाउनु पर्यो। 20 1 21 हो, केही टेन्सन नगर्ने। सुमुल लङ फर्म बनाउँदा सुमुल 1 भनेको कति? हाना, सुमुराना बनाउन सक्नुभयो लङमा। सर्ट बनाउनु भयो भने सुमु भनेको नै 20 हो। हान सर्ट ल्याउनुहोस्, सुमु हान भनेको इक्वल टु 21, 21। सक्यो कुरा साथीहरू। 20 1 21, 20 1 21, 20 2 22, 20 3 23, 20 4 24, 20 5 25, 20 6 26, 20 7 27, 20 8 28, 20 9 29। 29 बनाएर हेरिहालौँ, 29 बनाएर हेरिहालौँ। 20लाई कति भन्यो? सुमुल अथवा सुमु, मैले सुमु नै राखेँ अहिलेलाई। आहोप भनेको 9, सुमु आहोप 29।
अथवा सुमुल आहोप 29। 30 भन्नु पर्यो कति साथीहरू? यहाँ लेखिदिएको छु, मिनिङ याद गर्ने। सरुन भनेको 30 सक्यो साथीहरू। अब 30 1 31, सरुन हाना अथवा सरुन हान, सरुन थु, सरुन से, सरुन ने, सरुन थासत, सरुन एसत, सरुन इल्गब, सरुन एदल, सरुन आहो 29, ए 39, बादमा फेरि 40 माहुन। साथीहरू केही पनि गाह्रो छैन, केही पनि गाह्रो छैन। तपाईँहरूले सुरुमा तपाईँलाई ओहो लागे तापनि तपाईँहरूले लेख्न सक्नुभयो, नत्र भने स्क्रिनसट गर्नुहोस्। तपाईँहरूलाई सुरुमा ओहो भयङ्कर छ कि जस्तो लागे तापनि केही पनि छैन साथीहरू गाह्रो है। कोरियन भाषा वास्तवमै दुनियाँको सबैभन्दा सजिलो भाषा भनेर पढ्नु होला, बल्ल तपाईँहरूलाई सबै कुरा सहज लाग्नेछ है। गाह्रो छैन साथीहरू, वास्तवमै मेहनत गर्नेहरूको लागि गाह्रो छैन। ल 40 बनाउँ त। 40 भनेको अघि हामीले कति लेख्नु पर्यो? माहुन भनेको 40। अब 41 बनाइदिन्छु साथीहरू। 40 1 41 हो, हामीलाई थाहा छ। 40 भनेको कति हो? सिधै लेख्नुहोस् माहुन है। त्यसपछि हाना, हाना अथवा हान, माहुन हान भन्यो भने कति भयो? 41 के साथीहरू। 40 माहुन त्यहाँबाट लिएर आएँ, 1 यहाँबाट लिएर आएँ, 40 1 41। अब माहुन थु, माहुन से, माहुन ने, माहुन थासत, माहुन एसत, माहुन एल्गो, माहुन एदत, माहुन आहो है। बनाइहालौँ त। माहुन आहो 49, 50 भन्नु पर्यो भने सुइन। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नु भएको छ साथीहरू। 50 1 51, 50 2 52, सुइन। अब यहीलाई हेर्नुहोस् त, 50 1, 50 प्लस 1 51 बनाउने होइन। 50लाई कति भनेछ? सुइन, सुइन। अब हान, सुइन हान 51 भएन। ल हेर्नुहोस् त, अब तपाईँहरूले 50 1 51 बनाउनुहुन्छ भने सुइन आहो कति होला? सुइन आहो भनेको 59। 59 भइसकेपछि 60लाई कति भन्छ हेर्नुहोस् त, यसुन। यसुन भनेको 60 हो भने 60 1 61 बनाउँदाखेरि कति हुन्छ होला साथीहरू? 60लाई कति भन्छ? यसुन। एकलाई कति भन्छ? हान अथवा हाना, नो प्रब्लम है। कति भयो? 61। बुझ्यो कुरा? अब तपाईँहरूले 60 1 61, 60 यसुन थु, यसुन से, यसुन ने, थास, यसुन थासत, यसुन एसत, यसुन आहो बनाउनुहोस् त कति भयो? यसुन आहो कति भयो? यसुन भनेको 60 हो, आहो भनेको 9 हो। 60 9, सरी यहाँ 50 भएछ, 60 9 69 है। ल हेर्नुहोस्, 60 9 कति भयो साथीहरू? 69 भयो। 69 भए पश्चात अब हेर्नुहोस् त 70लाई कति भन्दो रहेछ? इरुन। सक्यो कुरा, त्यहीँ लेखेको छ, हामीले याद गर्दै पुग्यो है। इरुन भनेको 70, 70 1 71 बनाउनुहोस् त, 70 1 71 बनाउनुहोस् त साथीहरू। 70 1 71 कसरी हुन्छ त यो? 70 1 71, 70 भनेको इरुन, सक्यो कुरा, यहीँ छ त है। इरुन 70, 1 भनेको कहाँ छ? हान। सक्यो त कुरा है। 71। अब 70 9 79 बनाउनुहोस्। 70 प्लस 9 बिचको तपाईँहरूले बनाउनु, इरहुन थु, इरहुन से, इरहुन ने, इरुन थासत, यसरी। अब 70 9 कति भयो? 79 बनाउनु पर्यो है। 79 बनाउँदाखेरि 70लाई कति भन्छ? इरहुन। इरहुन 9लाई कति भन्छ साथीहरू? आहो। सक्यो त कुरा है, खासै गाह्रो छैन। मेहनत गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, you will get the achievement, success, everything will flow you if you do hard labor with humble है। त्यो कुरालाई ख्याल गर्ने। इरहुन आहो भनेको 79। 80लाई कति भन्छ? एदुन। सक्यो कुरा है। एदुन, एदुन भनेको इक्वल टु 80। ल हेर्नुहोस् त, जहाँसम्म लागिरहेको छ मलाई, बुझ्दै हुनुहुन्छ साथीहरू? बुझ्नु भएन भिडियोलाई डबल हेर्नुहोस् र प्र्याक्टिस गर्नुहोस्, 100% बुझ्नुहुनेछ है। ल, मैले यसलाई मेटेँ। अब ढिला नगरी अब हामी 80 बनाइसक्यौँ होइन त? 80 बनाउन सिकेपछि यसो 90तिर जाउँ न त, होइन? एदुन भनेको चाहिँ कति भयो? 80 भइहाल्यो साथीहरू। अब 80 प्लस 1 81 हुन्छ। 80लाई चाहिँ एदुन भन्छ, एदुन, एकलाई हान भन्छ अथवा हाना, तपाईँले सर्ट फर्म मैले लिएँ, 81 भयो। अब 8 र 9 89 बनाउनुहोस्। बिचको एदुन थु, एदुन से, एदुन ने, एदुन थासत, एदुन एसत बनाउनुहोस्, होइन? अब 80 प्लस 9 इक्वल टु 89 हो। 80लाई चाहिँ एदुन भन्छ है, 9लाई चाहिँ आहोक भन्छ। एदुन आहोक भनेको चाहिँ 89 भयो साथीहरू। 90 बनाउनु पर्यो भने चाहिँ आहुन, 90 बनाउनु पर्यो नि त। अब आहुन भनेको यी यहाँ लेखिदिएको छ, याद गर्ने है। यदि तपाईँले याद गर्नुभयो र प्र्याक्टिस गर्नुभयो भने तपाईँले नजानेको अर्को साथीले जान्नु हुँदैन है। ल हेर्नुहोस् त, 90सम्म भयो। अब मैले 90देखि 100सम्म जाउँ है। ल, 90 भनेको कति पढ्यौँ साथीहरू? आहुन भनेको 90 पढ्यौँ। 90 1 के हुन्छ? 91। ल हेर्नुहोस् त, 90लाई कति भन्यो हामीले? यी आहुन, आहुन, हान भनेको 1 अथवा हाना राख्न सक्नुभयो है। मैले बार बार भनिराखेको छु, उमेर र समय भन्दैछ भनेदेखि चाहिँ हानको प्रयोग गर्ने, सर्ट फर्महरूको प्रयोग गर्ने, सर्ट नम्बरहरूको, र अरू अन्य अवस्थामा चाहिँ तपाईँहरूले लङ फर्म युज गर्न सक्नुहुन्छ। 91 भयो। आहुन हान भनेको 91 भयो क्या साथीहरू। अब बिचको तपाईँहरूले आहुन थु, आहुन से, आहुन ने, आहुन थासत यसरी बनाउने। अब चाहिँ तपाईँहरू ल 99 बनाउँ त साथीहरू। 99 भनेको 90 प्लस 9 इक्वल टु 99 हो, राइट? अब 90लाई कति भनेछ यी आहुन है, भर्खरै पढ्दैछौँ। आहुन भनेको 90 प्लस 9 भनेको कति? आहुन, 99 साथीहरू। फेक जो सिनो कोरियन नम्बरबाट लिइन्छ, फेक भन्यो भने चाहिँ हाम्रो ओरिजिनल कोरियनको होइन, 100 सक्यो। कोरियन भाषामा प्योर कोरियन नम्बरमा तपाईँहरूको नम्बर चाहिँ 1देखि 99सम्म तपाईँहरूले बनाउनु पर्ने हुन्छ। जसमध्येमा हामीले यसरी बनायौँ र प्र्याक्टिस गऱ्यौँ। अब यही अनुसार तपाईँहरूले घरमा अलमोस्ट 2, 3, 4, 5, 6 चोटि प्र्याक्टिस गर्नुभयो भने 100% तपाईँहरूले यो कुरा जान्नुहुन्छ, स्योर हो है। म चाहिँ यो विषयमा स्योर छु। र हामीले उच्चारणको कुराहरू नियम पढिसक्यौँ सुरुका दिनहरूमा, अनि लेटरहरू चिनिसक्यौँ। अब त हामीले पढ्न सक्छौँ मजाले है। साथीहरू, तपाईँहरूलाई कस्तो लागिरहेको छ? जस्तो लागेको छ त्यस्तै कमेन्ट दिन भने नभुल्नु होला है। र यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने अझै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु भने नभुल्नु होला भन्न चाहन्छु। र साथीहरू, आजको डेमा चाहिँ हामीले प्योर कोरियन नम्बरहरू 1देखि 99सम्म रहन्छ र जसको कसरी बनाउने भन्ने कुरा, बनाउने कुराहरू पनि हामीले हेरिसक्यौँ। र यति भन्दै आज म पनि तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु र तपाईँहरूले मेहनतसँग पढ्नुहोला र प्लस भिडियो बुझ्नु भएन भने बार बार दोहोऱ्याएर हेर्नुहोला र प्र्याक्टिस गर्नुहोला। पक्कै पनि तपाईँहरूले सिक्नुहुनेछ भन्ने कुराको मैले आशा गरेको छु। यति भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। 감사합니다।